Hello, it's me Mansur Rai, foodie Purba, AK foodie Purba. हाम्रो आजको टुर गुफा पोखरी। बिहान बिहानै हामी क्याफे बहिनीको हातको कफी खान आइसक्यौँ। बहिनीलाई हेरिदेऊ, हेलो भनिदेऊ।
हेलो।
सबैले सब्सक्राइब भनिदेऊ न।
सब्सक्राइब कसैले नगर्नु होला।
अरे हाम्रो राम्री बहिनीले आज बिहान बिहानै बहिनीको दर्शन गरेर अब हाम्रो बाटो राम्रो हुन्छ हाम्रो बहिनीको अनुहार देखिन हामीले। ए हामी गुफा पोखरी जान आँटेको छौँ। सायद हिउँ परेको छ होला होइन सोल्टी? हामीसँग सोल्टी पनि हुन्छ। यता हेर्नु सोल्टी। ए सोल्टी गेम हान्दै हामी। ए अनि अफसोसको कुरा, यहाँ हामी पर्खेको कति भयो भन्नु त? हामी केटाहरूलाई पर्खेको
2 घन्टा भयो नि।
यस्तो छ केटाहरू, 8 बजी जाने भनेर 10 बजिसक्यो, 9 10, 2 घन्टा पर्खेको छ। 10:30 पो भइसक्यो त, 2.5 घन्टा।
काम छैन।
हुँदैन केटाहरूको। हिजो 8 बजी को उठ्छ, को जान्छ 6 बजी बिहानै, को भइसक्यो 8 बजी जाने भनेको, इस खोइ 8 बजी, 10:30 भइसक्यो केटा हो, कहाँ छौ तिमीहरू? बहिनीले कफी बनाउँछ दामी यहाँनिर क्याफे। ए अनि हाम्रो ब्युटोपिया cafe, anybody want to come here, के भन्छ, give my name Mansur Rai AK 44 10% discount. Brewtopia cafe त्यो छ हाम्रो क्याफे चाहिँ केर्खाको। केटाहरू के भएको यार, यत्रो बेर भइसक्यो यार, स्टिल गइ छैन यार। यस्तो बाटो यस्तो छ।
2 hours later.
यहाँ ढिलो आउने अनुहार, सबसे ढिलो आउने अनुहार यहाँ, यी सबसे ढिलो आउने अनुहार। यहाँ हाम्रो सबै केटाहरू रेडी भइसक्यौँ हामी। यहाँ प्रणेश भाइ अघि यहाँ यो घरको मालिक पनि हेर्दै, घरकै मान्छे पनि यी लेटहरू लेट, यता लेट लेट लेटहरू सबै लेटहरू यहाँ लेटहरू राम्रो सबलाई दाइला भाइ। हामी अब जाम भन्दा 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 लेट भइसक्यो। अब हामी यहाँबाट निस्किने। अब हाम्रो खोइ स्टिक प्रमेश यहीँ छ त स्टिक। अब हामी यहाँबाट निस्किसकेको। छोडिदियो अब उतातिर अब बाटोमा।
साम्बा चाहिँ उयो स्क्यानर ब्यागमा गर्दैन।
के हुन्न, यसरी नै अट्छ अट्नु त।
चिसो नि त ब्याग।
बोक्न ऊ झार्न प्लास्टिकमा। अब हामी यहाँबाट निस्केको। हाम्रो केटाहरूको बाइक यहाँनिर भइसक्यो। एउटा भयो, दुईवटा भयो, तिनवटा भयो, योसँग चारवटा, यता पाँचवटा, अनि एउटा चस्मा लिनु गएको छ। जाने सबै निकाल्न तल झार्न, सबै झारौँ न यताले पनि। भुकाको ब्याग बोक्न। ल अब यहाँबाट निस्केको।
ल अब चाहिँ केर्खा छोड्यो।
गइस भने
केर्खा छोड्यो।
बाहिरै छ, बाहिर त्यो उयोमा
अब हामी यहाँबाट निस्केको रन बाई हामी वान सेकेन्ड होइन, कहाँ अस्ति नै हामी कहाँ हामी तिनजना दिएको नि त। फालेलुङ चार रात हाम्रो कम्प्लिट भएको छैन। आज हाम्रो कुन ठाउँ कम्प्लिट हुँदैछ भनिदिनु त।
आज हामी
यो दाइले पहिला पनि यस्तो गरेको थियो, हामी कहाँ अरे हामी भन्दै त कहाँ अस्ति कोठामा हुँदा
जहाँ जान्छौँ हामी बबाल दामी ठाउँमा जान्छौँ।
हामीसँग आज तिनवटा बाइक, हामीसँग अरू पनि छ हाम्रो केटाहरू।
म खाली होइन।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
यहाँबाट लाग्दैछौँ। हामी यहाँबाट लाग्ने अब।
घर छ त्यहाँनिर पढेस्।
यहाँ हाम्रो सबैजना रेडी भइसक्यो। अब हामी यहाँबाट गएको।
सुन्दै भन्नु।
केटाहरू आइसक्यो।
मान्छेले झाडा बिगारेर हुन्छ, तैँले बिगार्छ।
हजुर। ओइ झर्छ भन्दैछु साँच्ची नै ओइ। केटाहरू यहाँनिर तेल हालेर। माउ भाइ, हेलो माउ भाइ, राम्रो यहाँ पनि हजार हालिदिनु न सबैमा हजार हजारको। अब यहाँबाट निस्किन आँटेको। यसै लेटाङबाट जाने भयौँ। बल्ल बल्ल अफरोडिङ पार गरेर अफरोडिङ यस्तो अफरोडिङ छ। आम्मामामामामा। भाइ स्ट्रेचिङ गर, स्ट्रेचिङ 1 2 1। बाइकमा के दुःख अरे भाइ? मामा भाइ कस्तो छ हाम्रो टुर, कस्तो हुँदैछ? कस्तो हुँदैछ हाम्रो टुर?
बबाल।
बबाल होइन?
कुदाउनु सक्दैन रहेछ केटाहरू।
हामी त पर्खिँदै आएको।
यहाँ कुदाउँदै बिस्तारै अघि लेट गर भनेको झन्डै म उताको यार अन्जनाहरू पटिसकेको।
त्यो अगाडिकोले लिड गर्नुपर्छ क्या।
One eternity later.
यहाँ पिसाब फेर्ने ब्रेक हामी आधै पुगेर बबाल। बा हामी धरान पुग्न अब कति बाटो छ?
ए खोर्सानी पुगेको छैन। हामी चाहिँ धरान आइसकेर विश्राम हल्का यहाँनिर दाइले पानी सानी खाएर केटाहरू अन्त नि हाउस the ride.
कोहीसँग बसिरहेको छ यता क्यामेरा घुमाउँछ यस्तो।
हेर न हौ, पावर रेन्जर एसपिडी। ओए ओए यता हेर छुर्पी निन्जा स्टर्म। यता फेरि माल राइडर।
उता हौ माल राइडर।
हामी यता फेरि मामा भान्जा, मामा भान्जा, मामा भान्जा, भान्जा।
यो ग्यास सिस्टम मात्रै लिएको त्यो किन्दा हुन्छ क्या सिलिन्डर।
2,000 years later.
Wide angle लगाएको छ, वाइड एङ्गल 0x।
त्यसरी जाने।
हामी चाहिँ ठ्याक्कसँगले के हो यो हाम्रो तम्बर पुल, तम्बर खोला। अस्ति बाढी आउँदा चाहिँ खतरा आएको थियो। तम्बर आइसक्यौँ हामी। बल्ल बल्ल तम्बर, बल्ल बल्ल तम्बर आइयो। आम्मामामामा, आकाश कस्तो दुखिरहेछ।
One eternity later.
यहाँ हाम्रो हिले हिले आइसक्यौँ। रमेश, राइडिङ कस्तो थियो भन् त? मान्छे दाइको हो एसके अरे। गणेश, कस्तो भइरहेछ?
मामाले त मेरो ढाड साड सबै क्राकक्रुक पारिसक्यो हौ।
यता मामा राइडिङ कस्तो हुँदैछ?
उडाको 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 हामी आउँदा यहाँ हाउसी हिलाउने रहेछ।
हँ? ए हो, यहाँ चाहिँ हिले हामी हिले आइपुग्यौँ। अब बसन्तपुर आउनु अलिकति मात्रै बाँकी छ। बसन्तपुर आउनु कति छ अरे?
ए यहीँ हालिदिएको भान्डा उफ्रिँदै त।
यस माथि अरे हौ। ए लाउरे।
म जान्छु, म जान्छु भाइ।
बाटोमै थियो नि गाडी छ कि।
साथीले बटार्नु पायो भन्दैमा आम्मा एक्सेलरेटर ओभरै बटारेर।
हाम्रो चाहिँ केटाहरूको ब्रेकफास्ट यहाँ हामी हिलेमा थुक्पा दामी छ थुक्पा। दाइ कस्तो छ टुटुन दाइ, कस्तो छ थुक्पा? ओ टुटुन दाइ, यता हेर्नु त कस्तो छ थुक्पा? यो दाइ चाहिँ खुट्टा कामेर भोकले खुट्टा कामेर छिटो छिटो कानमा आएर ओइ खाजा कहाँ खाने कि कहाँ खाने भन्दै
केटाले खाने कुरमुरे यतापट्टि आउन।
यता केटाहरू हाम्रो खाजा ठ्याक्कसँगले अन्डा पनि आइसक्यो। अब अन्डा थुक्पा दामी पारेर क्या
कस्तो
दामी छ थुक्पा कसम बब्बा छ कसम। यस्तो भयो भोको मिठो कि रोटो मिठो भन्छ त आम्मामामामा। खालको भ्यू छ नि उहाँ कसम, पैसा तिरेर पनि कसैले हेर्न सक्दैन यो खालको भ्यू त, बब्बाल भ्यू हाल छ नि हौ।
2 hours later.
हामी चाहिँ बल्ल बल्ल बसन्तपुर पुगिसकेको छौँ। छुर्पी बसन्तपुर, बसन्तपुर, बल्ल बल्ल बसन्तपुर। अब यहाँबाट तिनजुरे जाने ठ्याक्कसँगले। अब बल्ल बल्ल बसन्तपुर आयो। अब उकालो उकालो तिनजुरे, ए तिनजुरे अरे गुफा पोखरी। यो फोर विलर होला हो।
यो उस्तो उस्तो चढेन होइन बाटो।
यस्तो बाटो छ होइन हाम्रो आमामा अफरोडिङ।
ल्याङले यही देखेर याक भन कि हो।
हाम्रो याक भन्नु यस्तो बाटो छ।
लु अड्क्यो, सास अड्क्यो कि हो।
के भयो? तिनजुरे आइपुग्यौँ हामी। के हो यो? के भयो त्यो?
हाम्रो जाडोमा बस्ने कहीँ। तात्यो बाइक तात्यो।
त्यो त 125 हो क्या?
200 नै हो।
कुदाइ त म त टिभीएस बरु 125 कुदायो मजा आउँथ्यो बरु त्यो योभन्दा।
भयो एकैछिन पर्खी तर।
होइन होला मेटाम त 125 हुन्छ फेरि।
लेखी त आफ्नै बाइकमा बसेँ भयो।
भाइ हामीले त बसिहाल्छ।
हामी चाहिँ तिनजुरे बल्ल बल्ल तिनजुरे आइसकेको। यता बाइक एउटा बाइकलाई जानु दिएको त ढिलो कुदाएर हामी बाइक बिग्रेर यसको नि स्ट्यान्ड झरेर स्ट्यान्ड कसरी बाँधेको छौँ हामीले। यो हाम्रो स्ट्यान्ड बाँध्ने तरिका फेरि खतरा छ। ऊ यो चाहिँ स्ट्यान्ड बाँधेको बाइक स्ट्यान्ड नभएर अड्किरहेको छौँ। अब धेरै छैन हाम्रो 1.5 घन्टाको बाटो गुफा पोखरी पुग्न, लगभग पुग्यो भन्दा हुन्छ। अब बाइक बिग्रिनुको कारण त तेल सकेर यताको तेल यता हाल्दैछौँ। यी यसमा 1000को तेल, अरे 1000को तेल केर्खादेखि यी दमकदेखि के को केर्खा दमकदेखि तिनजुरे सामान आउँदाखेरि तेल 1000को चढ चुपी भन्दै त के अरे 1000को तेल।
फाइनली हामी डेस्टिनेसन पुग्न आँटेको छौँ। We are Kerkhali guys.
मेरो माउलीको बाटो बढी गाह्रो छ।
हाँ?
नकराउ न, म चाहिँ नोका भनेर सुनेको नकराउ भन्दा नकरा भन्न
नकराउन
नकराउ हो भन्न
म हल्लेको छु।
हाम्रो के हो सामान भित्रको? हामी फाइनली होइन यता हामीलाई देखा न।
हामी फाइनली पुग्न आँट्यो।
ट्याक्कसँगले उयो गुफा पोखरीको ऊ पुगिसक्यो भन्दा हुन्छ, केटाहरू पुगिसक्यो। एटेरिका हाम्रो यो बाटो चाहिँ कसम एमटी सेमटी RN5 कुदाउनु ल्याउनु छ भने चाहिँ मलाई त्यो क्रिकेट खेल्दाखेरि सेफ्टी लिएर हालेर आउनुपर्छ। यहाँ फुट्न आँटिसक्यो, ओभर गाह्रो भइसक्यो। हट हट अब आइसक्यौँ भन्दा हुन्छ। अब त्यो पोखरी अब पुग्न आँट्यौँ। ल अब भेट्नुपर्छ गुफा पोखरीमा।
छिटो हेऱ्यो।
त्यो होइन जस्तो लाग्छ।
होला नि।
भित्र केटाहरू के हो टाढी? ए फेरि
ए अट्दैछ।
यहाँ हाम्रो दाइले तरकारी पकाउँछ। हामी मङ्गलबार आएर तेल हाल्नुको लागि। दाइलाई त सबिन दाइ आर्ट कुकम्यान। हाम्रो गाडी यहाँनिर यसको तेल सकेर यार जम्बो तेल निकाल्नु यो घरमा गएको छ। हामी मङ्गलबार, हामी बल्ल बल्ल मङ्गलबार कस्तो थियो भाइ राइड भन त?
राइड त बबाल मन्सुर दाइ।
होइन यता हो तल के भइरहेछ अरे
ए
भाइको र मेरो बस त। अन्जान दादा कस्तो भयो राइड आज भनिदिनु त। राइड कस्तो भयो?
भाइको कुदाइ ओभर लाग्यो क्या।
होइन राइड कस्तो भयो? राइड
सुपरम्यान भएको
भाइ लौडु लौडु भाइ, झन्डै झन्डै लौडु त्यहाँनिर उतार्नु परेन।
बाटो भएको सुन, बाटोमा क्या यो भाइ, यसले कसलाई भनेको तैँले हाँसे कसलाई भनेको? ट्र्याक्टरले भनेको रहेछ क्या। म त के भन्छ अनि बोल भरे ट्र्याक्टर पनि बोल्दै त क्या, अनि भरे रोकायो त्यसले। अनि सबैजना गएको मातेको रहेछ फेरि, तिनीहरू मातेको रहेछ क्या फेरि।
कुद्नु पनि माया।
कस्तो माया लाग्दो अनुहारको केटाहरू। ओ निन्जा,
चढिसक्दा नि केही त्यति साह्रो भिड थिएन नि, अलिकति मात्रै।
आमा। प्रणेश भाइ कस्तो छ टुर? दामी हुँदैछ?
टुर त राम्रै हो कि यहाँनिर।
सोल्टी कस्तो छ टुर?
बाल।
बाल होइन? प्रणेश कस्तो टुर?
मामाले उडाएको उडाएको छ मलाई त।
यता फेरि हाम्रो उयो यता तरकारी पकाउन थालिसक्यो दाइले।
ए मान्छे आउनु।
यता तरकारी ल्याओस्, घरमा तरकारी पकाउनु बिर्सेर आयो।
अनि विवाहित मान्छेले त्यो नि गरेर आउने होइन, त्यो पकाउन आनन्द आएको त।
त्यस्तो थियो। अब हामी यहाँबाट अब गुफा पोखरी कति छ अरे भनिदिनु त? आधी घन्टा ल, आधी घन्टा ल, आधी घन्टा।
प्रकाश दाले फर्स्ट एन्ड लास्ट मुन्दुममै जानु पर्ने क्या, मुन्दुम।
हाम्रो चाहिँ तेल हालिसकेको छुर्पी देखा त तेल हालेको। ए
यसरी हो।
यो ब्यागमा तेल हालिसक्यौँ। अर्को तेल कहाँ छ? यो अर्को तेल यहाँ छ।
साप्लेसम्म हुँदैन
बबाल। अब हामी यहाँबाट निस्केको चिया सिया खाएर ल।
आमोल
अब हामी यहाँबाट निस्किसकेको। यहाँबाट केटाहरू निस्क निस्क, दामी दामी ल, दामी दामी।
भरे भोलि आएर। ओइ सेन्टाको टोपी खोइ।
मान्छे टस्काइराख्नु भयो।
टर्च मलाई थाहा छैन।
हजुर
ल निस्क्यौँ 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 निस्क्यौँ।
मोबाइल राखिस् भन्छ।
चौरी गाई, चौरी गाई इन the house. ए तर्स्यो, डरायो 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 डरायो।
गयो गयो।
चौरी गाई 100 मिटर अन्ली होइन। अब हामी एकदम नजिक पुगिसक्यो। हामीलाई देखा न, हामीलाई चाहिँ क्या प्रमेश। ल अब 500 मिटर मात्रै छ लगभग। अब आइसक्यौँ, उयो उयो लाइट बल्दैछ हल्का। अब हामी गुफा पोखरी आइसक्यौँ। Welcome to गुफा पोखरी। हामी गुफा पोखरी आइसक्यौँ। हामी 500 मिटर अहेड। देखाउनु त मन थियो अब उयोहरू के भन्छ हिमालहरू, तर अहिले अँध्यारोले केही देखिँदैन। ऊ लाइट लाइट, ऊ पोखरी, ऊ गुफा पोखरी, पोखरी ऊ यही हो पोखरी हो, यही हो क्या पोखरी।
होइन ल।
उयो पारेको छ क्या। यस गुफा पोखरी यही हो, गुफा पोखरी यही हो।
यस! हो त नि, देखिँदैन कि
केही देखिँदैन। This is गुफा पोखरी। ऊ यहाँनिर ऊ त्यो गुराँसको फुल, भाइरल गुराँसको फुल त्यही हो।
भोलि भोलि देख्छ केटाहरूले।
गुफा पोखरी यहाँ डेस्टिनेसन आइसक्यो। गुफा पोखरीको गेट यही हो, गुफा पोखरीको गेट यही हो, गुफा पोखरीको गेट यही हो।
होटल चाहिँ कहाँ हो?
याक होटल, याक होटल कता हो?
केही देखेन।
याक होटल, याक होटल यता कता?
देखिन्छ।
याक होटल आइसक्यो हामी गुफा पोखरी आइसक्यो।
Finally, finally after 7 hours.
bye.
Fucking shit.
गुफा पोखरी आइसक्यो।
Finally. Finally.
बल्ल बल्ल याक होटल दामी भिडियो बनाउँछु छुर्पी। आइसक्यौँ केटा हो। कस्तो केटा हो? बवाल बवाल।
पैसामा बस्नुपर्ने हुन्छ, क्यामेरा आउनु सक्छ।
हैट बवाल। खानाको लागि मासु दामी मिठो पकाउनु भएको रहेछ, हेर्दै खाउँ खाउँ त। यता दाल, हामी यहाँबाट ठ्याक्क सबै खाने। यहाँबाट सबै खाना रेडी हुँदैछ होइन। अन्त हाम्रो केटाहरू वाट्सअप केटा हो।
यहाँनिर
दाइ कस्तो लाग्यो तपाईँलाई? भाइ तिमीले गुफा पोखरी देखेन अरे? हामी आउँदा ए ए माथिको ए के ए गुफा खोजेको।
देखेँ हौ मैले भन्नु खोजेको चाहिँ गुफा चाहिँ खोजेको क्या, गुफा। मैले त भीमसिंहको कथा भएको ठाउँ जानु मन लाग्छ क्या त।
तिम्रो पनि जानुपर्छ, तिम्रो भोलि हो क्या?
ल्याङ भाइ कता गयो?
भोलि भिडियो बनाउनुपर्छ नि भीमसिंहको गएर।
जाने केटाहरू कतिखेर जाने?
उहीँ त हो।
सबै
हिँड्दै जाने?
जाने नि सबै।
जाने नि दाइ, के को हिँड्दै जान्छ, बाइकै जान्छ हौ।
हिँड्दै जाने गाडीमा भाइ।
बाइकै जानु लानु?
यता हेर्न छुर्पी राइडर निन्जा।
आँखा हेर्नु, आँखा त्यति
मापासे हो, मापासे।
आम्मामा साँच्ची यसको आँखा के भएको? ए फुट्नु आँटेछ नि आँखा त नि।
यो दाइ पनि दावेदार यार, राम्रो कुदाउनु
ओइ तर यहाँ पानी तातो आउने रहेछ।
तातो हुँदो रहेछ।
म गरिहाल्छु नि।
ल होइन पर्दैन। खानाको लागि है कस्तो राम्रो गरी खाना राख्नुहुँदैछ हाम्रो केटाहरू। यता अब चाहिँ भन्, खाना कति खान्छस् भन्न?
यस सोल्टी यता प्रनिस 2 रेड 4 है।
10 थाल।
म चाहिँ कुन रोजु यार, तिम्रो दुधा कि यही पर दामी यो ठ्याक्कसँगले केटाहरूले खाना खाँदैछ।
बवाल हो बवाल।
यता केटा केटा ल बाबा भाइ तर दामी रहेछ यार खाना, ओभर मिठो लाग्यो मलाई, दामी लाग्यो खाना। राम्रो ए नगर न हौ, मैले चाहिँ खाइसकेँ, बाहिर खाँदैछु।
भ्यू त बाबाल रहेछ यार।
यस्तो घुमाएर भन्नुपर्दा चाहिँ यस्तो घुमाएर घुमाउनु मिलेन यार, कुरा के भन्नु, अरू कुरा त्यस्तो। घिउ चाहिँ यस्तो बबाल माल माल दामी दामी दामी। ऊ याक अरे चौरी गाई होइन अरे, याकै अरे यो चाहिँ। यहाँ ए उफ उहाँ हिमाल, यो चाहिँ हिमाल है, ए यो चाहिँ हिमाल हो।
सिकुडी खाँदाखेरि
यो गुफा पोखरी देखेको छैन।
छैन टपर।
बबाल। र कस्तो थियो खाना?
खानाले यहाँ
हाम्रो चाहिँ रुम माथि छ, यो रुम हो ठ्याक्कसँगले।
One eternity later.
Good morning. बिहान बिहानै आज गुफा पोखरीको भ्यू यस्तो दामी घाम लागिरहेको होइन, फेरि हिमाल ठुलो देखिँदो रहेछ, यसरी हेर्दा चाहिँ ठुलो देखिन्छ, तर फेरि क्यामेरामा चाहिँ छैन। बवाल छ बवाल। आउनु केटा यार। हामी चाहिँ गुफा पोखरीको बिहान बिहानैको सिन हेर्न आएको छौँ। गेट खोलिसकेको छ भर्खर। तपाईँहरू पनि एकचोटि गुफा पोखरी आउनुहुन्छ भने तपाईँहरू आउनुहुन्छ भने चाहिँ बिहान बिहानै आएर गुफा पोखरीको यो मजा चाहिँ एकदम लिनुपर्ने हुन्छ। अब म देखाउँछु 3 स्टार्टिङ इन। अब हाम्रो गुफा पोखरीको के भन्छ, गुफा पोखरीको भ्यू चाहिँ starting in 3 2 1, here we go. बवाल छ बवाल बवाल।
बिहानको घामले यो चाहिँ सेक्रिदिन्छ क्या।
बवाल छ नि।
बुढीलाई यो चाहिँ बुढीलाई गुफा पोखरीको चिन्ह दायाँ बायाँ हेर, ए भाइलाई भेटिदिनु,
बिस्तारै फ्याँक्यो।
दायाँ बायाँ हेर्दै।
हामी चाहिँ फोटो भिडियो सिधो खिचेर अब लाग्दैछौँ हामी आफ्नो रुमतर्फ। तपाईँहरू पनि यस्तो दामी हाम्रो भ्यू चाहिँ मिस आउट नगरिदिनु भन्न चाहन्छु। यस्तो दामी छ नि यो, के हो आम्मामामा। त्यही माथि याक अझ यहाँनिर हिँड्छ, ओभर दामी देखिन्छ। यो उयो त झन् ताल त अवश्य राम्रो छ, सानो छ, चिटिक्कको छ, तर बवाल छ। अहिले मैले एक दुईवटा भिडियो साथी सोल्टी भाइहरूले एकदम दामी भिडियो फोटो बनाइसक्यौँ। अब हामी यतातर्फ लाग्छौँ। स्पेस पनि लगभग फुल भइसक्यो दामी पारामा। अब कोठा लाग्ने, तातो पानी खाने, यस्तो मजा।
अहिले बिहानको 8 बज्यो होइन, 8 बज्यो।
रातको छ भने
हामी लगभग लगभग हिँडेको भने कति बजी भाइ हिजो?
हिजो बिहान 10 बजी हिँडेर, भनाइ चाहिँ 10 बजी, तर हिँडाइ चाहिँ 12 बजी भएको थियो। यहाँ आइपुगेको चाहिँ हामी 11 बजी ठ्याक्क। खाना चाहिँ कसम यस्तोमा। हामी चाहिँ कहाँ जान आँटेको दाइ भनिदिनु त एकचोटि।
हाम्रो अब यत्रो लामो यात्रा गरेको छौँ होइन, अब हल्का यसो फोटो भिडियो
हामी चाहिँ
पछि बुढेसकालमा सम्झनाको लागि।
भीमसेनले ढुङ्गा झारेको ठाउँ कस्तो कहानी हो सबै म गएर त्यहाँदेखि डाइरेक्ट भन्छु नि अहिले होइन। त्यो कहानी हो, हामीले कस्तो सुनेको छौँ, कस्तो यहाँको मान्छेले भन्नु सबै भन्छ हामी। ल बाटो चाहिँ एकदम दामी है, चुकुना माथि चाहिँ यो बाटो यस्तो दामी छ।
यहाँदेखि यहाँदेखि त्यो बनाला, यहाँदेखि उतादेखि आउँदै गर्दा बनाला।
तपाईँहरू मिस आउट चाहिँ गर्नु हुँदैन। ल दामी दाइले भिडियो बनाउने अरे, एकदम दामी सिनेमा सर्ट कस्तो दामी छ। कहाँबाट एकछिन एकछिन यो यहाँको हिमाल चाहिँ यस्तो दामी देखिरहेछ नि, यस्तो दामी हिमाल देखिरहेछ। यो चाहिँ कसम क्यामेरामा अलिक सानो देखेको छ, यस्तो बवाल देखिरहेछ कसम। यो भ्यू हेर्नुको लागि चाहिँ लगभग तपाईँहरू घरदेखि उठ्नुपर्ने हुन्छ, बिहान बिहानै निस्किनु पर्ने हुन्छ, ट्राभल गर्नुपर्ने हुन्छ। घरमा चाहिँ तपाईँहरू बसिराख्यो भने चाहिँ हुँदैन यस्तो मजा, होइन दाइ? घरबाट निक्लिनु पऱ्यो क्या।
तर निस्किन गाह्रो छ।
ल म यस्तो मोटो मान्छे भएर पनि यत्रो डाँडा हिँडेर उहाँ यो डाँडा हिँडेर उताको पोखरी घुमेर आइसकेँ।
ल
तपाईँहरू अझै पनि घरमा बसिन्छ भने लाला तेत्तुम्पे आउनै पर्ने हुन्छ यो चाहिँ तपाईँहरू आउनै पर्ने हुन्छ। यस्तो दामी छ कसम। बाटो हेर्नु न हौ, बाटो मुस्ताङ जस्तो छ, मुस्ताङ मुस्ताङ भने पनि हुन्छ। यो चाहिँ हाम्रो पूर्वको मुस्ताङ जस्तै हो।
पो होला त भिमसेनले हानेको त।
होइन होइन, गाउँ कट्नुपर्छ अरे। यो चाहिँ हाम्रो यहाँ अहिले हामीसँग छुपी पनि आइसक्नु भएछ। बाटो भेट्यौँ हामी, हिँड्दै हिँड्दै जाँदो रहेछ एक्लै,
बाटो हिँडिरह्यो।
बाटो हेरिरहेको मान्छेलाई। त्यसरी हामी चाहिँ यहाँबाट जाँदैछौँ। यस्तो दामी अब केटाहरू अघि गयो। अब हामी चाहिँ सबै त हेर्दिनु।
यस्तै छ, हामी चाहिँ फेरि अल्लारेको पारा यस्तै छ। तिन तिनजना उड्यो अल्लारेहरू यस्तै हो, काम छैन।
उयो बाटोमा डुङ्गा आयो, डुङ्गा फालेको
तपाईँहरूले सोच्नुभयो होला होइन, यो ढुङ्गा कहाँदेखि आयो? यहाँ अरू ठाउँमा त्यति ढुङ्गा छैन होइन, यहाँ चाहिँ एकदम ढुङ्गा नै ढुङ्गा छ होइन।
बाटो माथिदेखि तलसम्म।
यहाँ बाटैभरि ढुङ्गा झरेको छ एकदम। अनि यो चाहिँ एकदम यसको पनि एउटा छुट्टै कहानी छ। त्यो कहानी चाहिँ अब हाम्रो भाइले भन्छ होइन। यो चाहिँ अब एक तरिकाले धार्मिक स्थल भनौँ न होइन। ल भाइ, यो ढुङ्गाको के हो
ढुङ्गाको विशेषता चाहिँ के भन्दाखेरि खास गरी ढुङ्गा हुनुको कारण चाहिँ के थियो भन्दाखेरि पहिलानिर यहाँ माथि त यहाँ माथि नै एउटा उयो छ नि, यो गुराँसको फेद भएको त्यहाँनिर चाहिँ एउटा मिन्सेमा देवी भन्ने लिम्बू समुदायको ठुलो धार्मिक देवी हुनुहुन्थ्यो।
विशेष? ढुङ्गा यहाँ हुनुको
उहाँले चाहिँ पहिला बसेर एकदम राम्री हुनुहुन्थ्यो। उसले चाहिँ एकदम बसेर गीतहरू गाउँदा गाउँदाखेरि भिन्सेमा भन्ने मान्छेले चाहिँ भिन्सेमा भन्ने मान्छेले चाहिँ देखेर गएर कुरा गर्दाखेरि चाहिँ कस्तो कुरा हुँदाखेरि चाहिँ लिम्बू समुदायको चाहिँ सोल्टिनीहरूलाई चाहिँ आफ्नै नै भन्ने खालको रूपको मानिन्थ्यो अरे पहिलादेखि नै। अनि उसले चाहिँ अब बिहे गरौँ भन्ने प्रस्ताव राख्दाखेरि चाहिँ मिन्सेमाले चाहिँ ख्यालठाटा गरेर हो कि जिस्केर हो कि अब साँच्चीकै भनेको, तर उसले चाहिँ भन्दाखेरि के भन्नु भन्दाखेरि तपाईँले आफ्नो ठाउँबाट ढुङ्गाहरू लिएर तपाईँले मलाई एउटा मन्दिर देवी थान बनाइदिनु भयो भने म तपाईँसँग बिहे गर्छु भन्दाखेरि चाहिँ प्रस्ताव राखेको थियो अरे।
बे गरौँ भन्ने
अनि भीमसेन चाहिँ भन्दा पनि खास गरी कस्तो भने आफ्नो नरु नदीबाट चाहिँ बिहान हुनुभन्दा अगाडि ढुङ्गा ल्याइसक्दा ढुङ्गा लिएर आफ्नो लागि मन्दिर बनाइदियो भने चाहिँ तिमीसँग बिहे गर्छु भनेर प्रस्ताव राखेको थियो। अनि अरुण नदी गएर उसको ठाउँ भीमसेनको ठाउँ चाहिँ अरुण नदी हो, अरुण नदी गएर ढुङ्गाहरू लिएर आउँदाखेरि बाटोमा आउँदाखेरि आउँदै थियो अरे। त्यतिखेर अब मिन्सेमाले देख्यो अरे बाटोमै। अनि उसले चाहिँ के गर्यो भने अब ऊ त देवी हो, उसले बिहे गर्नु मिल्दैन रहेछ। अनि उसले चाहिँ जङ्गलको देउताहरूलाई आफ्नो रिक्वेस्ट अथवा पुकार माग्यो अरे, के भन्दाखेरि मैले बिहे गर्नु हुँदैन, तपाईँले मलाई त मद्दत गर्नु पऱ्यो, भिन्सेमाले छल गर्नु पऱ्यो भनेर उसले चाहिँ रिक्वेस्ट राख्दाखेरि जङ्गलको देवताहरूले चाहिँ चारैपट्टिबाट भिन्सेमालाई चाहिँ भिन्सेनलाई चाहिँ चारैपट्टिबाट चाहिँ भाले बासेको आवाज निकालिदियो अरे।
छल गरिदिनु लाग्यो भिमसेन
अनि त्यो भिन्सेन चाहिँ बिहान भयो भनेर चाहिँ रिसको झोकमा सबै यो ढुङ्गाहरू देखेको सबै फालिदियो अरे। अनि ऊ चाहिँ फर्किने क्रममा चाहिँ अरुण नदी उसको त लगभग टाढै हो यहाँबाट। अनि टाढो हुँदाखेरि चाहिँ फर्किँदा जति फर्किन्छ अरे बिहान हुँदैन अरे, जति फर्किन्छ अरे बिहान हुँदैन अरे। अनि उसले सोचेछ मलाई चाहिँ छल गर भनेर। अनि छल गरेर चाहिँ अनि उसले चाहिँ रिसको झोकमा उयो ठुलो देखाएको उयो जहाँ त्यहाँ मन्दिर पनि छ हो, त्यो मन्दिर चाहिँ त्यो ढुङ्गा चाहिँ फाल्दैछ भने उसले फालिदिने क्रममा त्यहाँनिर होस् अनि त्यहीँनिर भयो।
थाहा पाएछ।
अनि त्यो चाहिँ ठुलो ढुङ्गा फालिदिएको। अनि भिन्सेमाले फालिदिएको क्रममा चाहिँ अब हाम्रो मिन्सेमा देवीले चाहिँ अब आफ्नो सम्झना स्वरूप अथवा माया स्वरूप उसले चाहिँ यो नहटाइदिनु भनेर चाहिँ रिक्वेस्ट गरेर यहाँ देवी थान बनाएको भन्ने कुरा छ।
हामी त्यहाँ पनि जानेछौँ। के कस्तो हो होइन, अब यहाँको विशेषता विशेष कुराहरू अब हामीले जतिसम्म यहाँको स्थानीयसँग होइन कुरा गरेर बुझेअनुसार चाहिँ हामीले होइन अब यहाँको रिजन चाहिँ भरसक भन्ने प्रयास गरेको छौँ। अब भुल भएमा क्षमा भएमा अब कमेन्टमा तपाईँहरूले सचारो भनिदिनु होला।
सचाइदिनु के चाहिँ रहेछ वास्तविकता तपाईँहरूले सुनेको अनुसार बुझेको अनुसार चाहिँ तपाईँहरूले भनिदिनु पर्ने हुन्छ। हामीले चाहिँ यति नै सुन्यौँ। हामीले चाहिँ के भन्दा पनि हामीले चाहिँ होटलको मान्छेले कहानी सुनाउनु भएको यति नै। अनि हामीले चाहिँ अलिक भन्नु नसके पनि जानी जानी भने पनि नजानी भने पनि हाम्रो लागि चाहिँ यति नै हो। हामीले चाहिँ ज्ञान पाएको ज्ञान गुण पाएको यति नै हो। तपाईँहरूले बुझिदिनु होला।
अब हामी त्यहाँ ठुलो ठुलो ठुलो
तर यो ठाउँ चाहिँ एकदमै राम्रो छ है दाइ।
ठुलो ढुङ्गा
ढुङ्गा फाल्नु भएको थियो उहाँले अरुण नदीदेखि। अब त्यो ढुङ्गा पनि हामी हेर्नेछौँ।
रिसाले फ्याँकेको यस्तो अरे क्या त्यो ढुङ्गा चाहिँ भीमसेनले फ्याँक्दाखेरि यहीँ
ढुङ्गाको कहानी चाहिँ यस्तै यस्तै छ होइन। अब के कति हो अब तपाईँहरूलाई अब थाहा छ भने कमेन्ट गरिदिनु होला।
बाहिर मेरो ब्युटिफुल।
ल अब हामी नेक्स्ट हाम्रो ठाउँ छ हाम्रो कहाँ गुफा होइन, अब गुफा होइन, अब नेक्स्ट स्टेसन हाम्रो गुफा छ।
सिधा सिधा सिधा।
अब यो
यस हामी धार्मिक स्थलबाट फर्किँदैछौँ होइन दाइ? कस्तो लाग्यो तपाईँलाई धार्मिक स्थल?
एकदम बबाल छ। यहाँको सिन देख्न सक्नुहुन्छ तपाईँहरूले। भुडेर म चाहिँ यहाँ
बुढेको कपाल झरिसक्यो। हामी चाहिँ यहाँबाट चेकआउट भइसकेको छौँ। यता केटा लाग्दैन घरको यात्रा। यता सबिन नाचेको नाचेको फेरि आम्मा देख्यो नि त। ओए क्यामेरा नपर्छ यो, कृपया यो दाइले क्यामेरा देखाउनु खोजेको नपर्दो अरू कुराहरू।
यो पन्जाले अप्ठ्यारो भयो क्या, पन्जालीमा यस्तो
दाइको फेरि यहाँनिर यस्तो दामी फुल है। कसलाई लगिदिनु भएको दाइ भनिदिनु त?
बुढीलाई
दाइको यस्तो माया गर्छ दाइले बुढीलाई। दाइको अब भाइ तिमीले चाहिँ फुल नलगिदिएको? तिमी नै फुल हो नि होइन?
फुल अनि फुलमा फुल, फुलमा सुगन्ध।
भाइ नै फुल हो नि। ल let's ride. भाइको उयो खोइ बान्यौ? ए ल हामी लाग्ने अब यहाँबाट। Bye bye. ओ त त गइनस् त अनि पोखरी त अन्जाने? पोखरी त मन लागेन? ओ यार
कस्तो प्यारो छ दाइलाई।
मैले बिहानै उठाएको थिएँ दाइ, जाउँ न जाउँ भनेर।
ल नेक्स्ट टाइम अब अन्जान गर्लफ्रेन्डसँग आउँछ नि।
दाइको लागि चाहिँ अब के अरे घरमा सुत्ने अलिकति
अघि भयो मैले कुरा सुनेको अलिअलि।
कम भयो, अनि त्यस पछाडि अब दाइ अब यतातिर आउनु।
अब हामी चाहिँ हाम्रो घोडा यहाँ छ, लाग्ने हामी भान्जा रेडी।
कुन हिमाल अरे यो?
यो चाहिँ थाहा भएन यार।
पपाल छ है। कञ्चनजङ्घा होला यो।
अब घरको
हाँ
कत्रो देख्यो क्या माथि यता त।
बाटो फक्टअप के गयो
के झरे जस्तो लाग्यो मलाई, कसम के होइन
के हिरो काम एकछिन चेक गर्नु न। लास्ट बिर्सिएर छ नि न दाइ।
बिर्सेको होइन, त्यहाँ के चाहिँ झरे जस्तो लाग्यो मलाई।
पर्स कहाँ थियो? के हालेको थाहा हुँदैन नि। कतै इन्ट्रेस्टै देखेँ क्या।
अहिले होइन हौ,
के हो यार? ओए
दामेनकुर उङ्केर Gap distance, gap maintain. हामी चाहिँ आधी बाटो मङ्गलबारे यहाँ चियाको लागि विश्राम, मैत्र विश्वासन विश्राम। कालो यहाँ हेलो चिया खानु केटाहरू।
One eternity later.
हामी चाहिँ बल्ल बल्ल तिनजुरेको पाथिभरा, यो चाहिँ पाथिभरा मन्दिर हो। ट्याक्क पाथिभरा मन्दिर दर्शन मान्छेहरूले यहाँ गर्छ। यहाँको ड्रोन सटहरू हेर्नु मन छ भने चाहिँ तपाईँहरूले रेन दाईको अफिसियल पेज टिकटकमा गएर नि हेर्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो के रहेछ भने यहाँ आर्किटेक्ट राम्रो छ। अनि यहाँ फेरि यहाँनिर एउटा पोखरी पनि रहेछ। तर मेन कुरा के भन्दाखेरि यहाँ जानु चाहिँ मन थियो, तर हामी अहिले भ्याइँदैन, अब घर लाग्नु पऱ्यो। यहाँ एकदम अलिकति खराब बाटो छ। अब भान्जाले देखाउँछ भिडियोलाई। अलिक अघि त हल्लाएर गरेछ, राम्रो गऱ्यो, नहलाइकन।
हलिन्छ हौ त्यहाँ बाटो
तल उयो भुइँमा गरेर भिडियो
ए उसी माथि
तल गर्न, भुइँमै गर कि यता नगर क्या, सिधा गर न।
गर गर।
यस्तो बाटो छ, खराब बाटो तिनजुरेको। यो उकालो आउँदा कस्तो गाह्रो गर्छ। सबै यस्तो ढुङ्गाले सोल्टिङ गरेको बाटोहरू छ क्या। यस्तो बाटो छ यार, आम्मामामा। अनि तिनजुरेको खासियत चाहिँ के छ भन्दाखेरि वैशाख जेठमा, ए वैशाख जेठ अरे चैत वैशाखमा 28 प्रजातिको रोडोडेन्ड्रन गुराँसको फुलहरू यहीँ फुल्छ। एकदम दामी। अब हामी तिनजुरे आइसक्यौँ, अब डाइरेक्ट बसन्तपुरमा गएर भेट्नुपर्छ। यो चाहिँ तिनजुरेको पाथिभरा। हामी चाहिँ दाइले एक दुईवटा फोटोसटहरू भिडियो सटहरू हान्ने अरे, त्यही भएर अलिकति हामी यहाँ डाँडामा आएको छौँ। एकदमै खतरा बाटो छ है, दामी। यो चाहिँ मा कसम लभली छ, लभली। ल केटा होइन होइन, यो त आँखा हेरेर हिँड्नुपर्छ यार, यहाँ कस्तो साकुरा यार। यहाँ न, यहाँबाट झऱ्यो भने फेरि बडाङ बुडुङ हो नि त तल मोटो। यहाँ त यो ढुङ्गा झर्दैछ। यस्तो दामी, यस्तो दामी यार ठाउँ। बवाल बवाल ठाउँ बवाल। हट तिनजुरे, उयो तिनजुरेको पाथिभरा।
यहाँ होइन हामीले उयो गरेको पाथिभरा।
यो चाहिँ तिनजुरेको पाथिभरा।
त्यही पनि सकेको हामीले।
उयो चाहिँ के रहेछ यो तलको?
त्यो मुनिको आर्ट राम्रो थियो।
कस्तो राम्रो ठाउँ छ क्या। मलाई डर लाग्यो अरे डाँडा बस्नु पनि।
ढुङ्गामा।
हाम्रो केटाहरू चाहिँ यो ढुङ्गामा ठ्याक्कसँगले यो ढुङ्गामा क्या नहली त यो ढुङ्गामा बसिरहेको थियो।
म त्यहाँ माथि बसेको के जोसले
यो ठ्याक्कै यो डाँडाको ढुङ्गा क्या, यो पुरै यो ढुङ्गामा बसिरहेको थियो केटाहरू।
मामा म बस्यो भने।
अनि योबाट झऱ्यो भने त नि एउटा नङ पनि भेट्दैन त भाइ आएर त।
सम्झिनु न त्यो ढुङ्गाहरू कति फुट्थ्यो होला म झरेको।
त्यही त, तिमी कत्रो मोटो मान्छे त्यही माथि
सम्झिनु न कस्तो फुट्थ्यो होला चट्टान।
नथामेको भए, नथामेको भए।
थाहा त।
हेट भाइ आँटिलो भने। ल हामी यहाँबाट अब निक्लिन लागेको, बाई बाई तिनजुरे।
खोइ पुग्यो।
अहिले हामी चाहिँ रोड बल्ल बल्ल यत्रो घन्टाको, घन्टा के भन्नु, यत्रो लगभग धेरै समय पछाडि हामी रोड आइसकेको छौँ। यो चाहिँ हाम्रो रोड, पहिलो रोड तिनजुरे सकिने बित्तिकै। यो चाहिँ पार्क नै हो क्या, यो चाहिँ पार्क रोडोडेन्ड्रन पार्क, यो चाहिँ आरआर पार्क भन्छ, तिनजुरेको आरआर पार्क। कसैलाई आउनु छ भने चैत वैशाखमा यो एकदम लाली गुराँसले फुलेको छ तिनजुरेको पार्क। यहाँ चाहिँ पुरै लगभग ढुङ्गाहरूको खोपेको मूर्तिहरू सबै खोपेको भन्नाले त्यो प्रजातिले बनेको कछुवा अनि अरू अरू के के भन्छ, अरू अरू के के कुराहरूको छ भन्ने कुरा चाहिँ छ। छिरेको छैन, तपाईँ आउनु छ भने जान चाहनुहुन्छ।
2 hours later.
Finally Basantapur केटाहरूलाई बाइक सार्दैछ। निन्जा सो दाइ यता हेर्नु त, कहाँ आइपुग्यो अरे?
यो बसन्तपुर
के खोजेको हामीले?
छुर्पी
होइन, के खोजेको अरे खास भन्नुपर्दा?
कफी खान आँटेको, अब यहाँ छुर्पी किन्नुपर्ने छ। छुर्पी किन्नु मन छ,
हामी चाहिँ फाइनली बसन्तपुर आइसकेको छौँ। किसानहरू मनाइलो है त यार, रोड आएको कस्तो खुसी भयो क्या।
छुर्पी किन्नु मन छ भाइ। छुर्पी अब त एकैछिनमा भयो।
हाम्रो चाहिँ बसन्तपुरबाट अब निस्किन सक्ने टोलीहरू रेडी भइसक्यो निस्किनको लागि।
बाइक निकालिसक्यो, हामी यहाँबाट निस्किने। अन्त ए राख्नु अरे, एकछिनपछि भेट्नु। हामी चाहिँ देखाउँ न, बसन्तपुरबाट निस्किसकेको छौँ। बाइक चेन्ज यता देखाउँ न, अब बाइक चेन्ज भइसकेको छ अब।
ल लाग्यौँ।
निभाउनु न।
2 hours later.
हामी चाहिँ हिले आइसकेको छौँ बल्ल बल्ल। केटाहरू कस्तो भएर प्रोमिस कस्तो भयो अरे अन्जनको राइडमा?
अन्जनाको राइड त के भन्नुहुन्छ हौ, यहाँ मामाको राइड खतरा उडाएको उडाएको थियो।
अन्जन मामाको राइड खतरा छ। दुईजना त हामी चाहिँ बुलेटको यो ब्रेक नलागेर यो पम्प हान्दा हान्दा पछाडिको त ब्रेकै थिएन कुदाउँदा कुदाउँदा अगाडिको ब्रेकले मात्रै आएको। सोल्टी कस्तो थियो भन्दा हाम्रो एक्सपिरियन्स राइडिङ? दामी। केटाहरू यहाँ चाहिँ हिजो प्रोग्राम भएछ, हामी भ्याएनौँ। ठ्याक्कै हिले आइसक्यो। अब खाजासाजा खाएर निस्किने भन्दा पनि खाजा त खाइँदैन होला, डाइरेक्ट होला। अब केटाहरू पर्खिन यहाँबाट जानुपर्छ। चाहिँ हिलेबाट मुभ आउट भएको होइन। बिस्तारै जाने अरे, एकदम बिस्तारै अरे क्या।
एकदम बिस्तारै बिस्तारै बिस्तारै।
यता ल सोल्टी हामी छिटो जानुपर्छ, हामी छिटो, उनीहरू बिस्तारै जानुपर्छ। हामी चाहिँ बिस्तारै स्पिड कुद्ने बाइक लियो, केटाहरूको बिस्तारै कुद्ने बाइक। ल ल जानुपर्छ।
जाउँ जाउँ हामीलाई।
2,000 years later.
Finally we are head to Tamar.
फेरि यो फेरि कुप्लिन्छ, फेरि यो
हामी तमर आइसकेको छौँ होइन केटाहरूलाई, हामी तमर आइसकेको छौँ। सबैजना राइडर राइडर परेछ, म मात्रै बिस्तारै होइन। रोहन भाइ के भयो अरे भन त, भनिदेऊ त। होइन राइडरहरूले के गर अरे,
ए राइडरहरूले स्पिड कुदाउँछ नि,
कसरी कुदाउनु पर्छ अरे हामी भनेको?
हामी राइडमा हिँडेको त लस्करै हिँड्नुपर्छ नि त यार।
के भएको अनि भाइले कुदाउँदाखेरि एकदम बिस्तारै डिसेन्ट पाराले कुदाउँदाखेरि, जब कि उसको त्यो हौसला पनि ठ्याङ गरेर पुरै आतो अगाडि नै गरेर बिस्तारै कुदाउँदै थियो, हामी मात्रै स्पिड कुदाउने। के भयो केटाहरू, के भयो केटाहरू? अब हामी यहाँबाट डाइरेक्ट भानकुटा, ए धनकुटा रे, उयो भेडेटार रोकिने कि नरोकिने?
भेडारमा के छ हौ रोकिनुको लागि?
त्यहाँ
जाँदा जाँदा अब त
यो चाहिँ तमर हो। आज चाहिँ अलिकति खोला रहेछ अस्तिको भन्दा।
यो तम्बल होइन, यो
के हो, के भन्छ यसलाई?
बिरिङ खोला भन्छ यसलाई, बिरिङ खोला, बिरिङ खोला हो।
त्यही तमर हो यो। बिरिङ खोला अरे, ल बिरिङ खोला अरे यो दाइले भन्नुभएको। बिरिङ खोला आइसक्यौँ हामी। अब हामी यहाँबाट निस्किने।
त्यो भाइलाई सोध्न कस्तो अनुभव भइरहेछ?
होइन, हाम्रो राइडर मामासँग चढ्दा कस्तो भयो अरे भन्दैन तेरो अनुभव भन्दैन।
उता हिँड्दा एकचोटि, उता हिँड्न, उता हिँड्न, उता हिँड्न,
खत्म, bye bye, tata, good bye, गया।
जिन्दगीमा नचढ्ने अरे मामासँग अबदेखि।
ठाकुरको अरे पाइल्स पाउँछ अरे यसको। ओ के गरिदिएको मामा भाइ, what happened? के गरिदिएको भान्जालाई बिचरा यार।
ठाकुरको देखाउनु जानु परेछ हौ यहाँ।
ठाकुरकोमा देखाउनु जाने अरे राइडले गर्दाखेरि।
म चेन्ज गर्छु अब एकछिनपछि।
यहाँ आइपुग्छ होला कहिले काहीँ यहाँनिर
यसलाई अन्जन राख्नु पर्ने क्या।
कसलाई?
अन्त
अन्जन मामा भान्जासँगै हुनु हुँदैन।
त बस्छ लु मामाकोमा जा, म अन्जनसँग बस्छु।
हामी चाहिँ अब यहाँबाट राम्रो एक्सपिरियन्स भयो, अब हामी निस्किने। हामी चाहिँ बल्ल बल्ल Bhedetar, we are back to Bhedetar. भेडेटारमा आयो र अब धरान झर्ने। हाम्रो रिजर्भमा आइसकेको छ बाइक। खोइ काम त अलिकति
भाइ जाँदा त मालिकहरूले रजनीगन्धाको बर्सात गरेको थियो त।
म उता गएर तेल हाल्नुपर्छ। के खाँदै हो केटाहरू? अलिकति थोरै।
दिउँ
यहीँसम्म मात्र आउनुभएको?
सिङ्की सिङ्की
त्यो दामी छ। अब चाहिँ हामी निस्किने।
अमिलो गर्छ।
केटाहरू सामान किनिसकेर अब धरान लाग्ने होइन।
2,000 years later.
Finally हामी चाहिँ केर्खा बल्ल बल्ल बाहिर माथि चढेको छ। ए बाइक यहाँ छ, म यहाँ छु। एकदमै थकित, एकदम फाक स्थितिमा जहाँबाट स्टार्ट गरेको त्यहीँ एन्ड गर्नु पऱ्यो हामी होइन। यस्तो भन्दै अनन्तको क्याफेमा ब्युटोपिया, लभली ब्युटोपियामा ब्याक टु ब्याक ब्युटोपिया। ब्रोमिस कस्तो भयो राइड? एसफाक यता सोल्टी कस्तो भयो?
तेरि यहाँ झ्याप झ्याप भइरहेछ यार।
यता कस्तो भाइ, मामा भाइसँग चढ्दा कस्तो भयो?
यहाँ यसको काम गरेको छैन।
मामा भाइ त एक ठाउँमा त नि के भन्छ छिरी जाँदै त अब यस्तो रोकाएर फेरि घुमाएर क्या।
कहाँ हो?
त्यो पर हो सबसे सुरुमा थिएन हौ मङ्गलबार निस्किने बेला।
ए त्यहाँ झुक्क्यो नि म।
यता दादा कस्तो हालतमा हुनुहुन्छ?
जाते कटेर पनि कहाँ छिरिएछ।
कस्तो हालतमा? यो चाहिँ अन्तिममा हामी यता दाइ कस्तो सोलो राइड कस्तो भयो?
के दिएँ आँखा
बब्बाल सबैभन्दा सुरुमा आइपुग्नु चाहिँ मै है फेरि।
बाबा बबाल।
जाते उताको बाटो निक्लिने भन्ने।
कहाँ छ? यहाँ यसको अपरेसन गर्नुपर्ने हुन्छ।
दाइको भ्लग हेर्नुपर्छ।
अँ हेर्नुपर्छ नि। छुर्पी कस्तो भयो?
ठिकै भयो।
दादाले त बाइक चेन्जरै गरेको थियो नि। एट हामी एट यहाँ छ नि हाम्रो असली राइडरहरू दुईजना। कस्तो भयो भाइ भन त, कस्तो भयो?
म गाह्रो धेरै थाहा पाइन्छ। It was worth it, it was worth it.
ओइ
यस्तो
बाउले के भन्छ अरे? नयाँ बाइक। ए हाम्रो बहिनी अनि हाम्रो भाइ पनि हुन्छ, हाम्रो कुक भाइ, हाम्रो ब्युटी एक मात्र केर्खामा आएपछि ब्युटी मेरो नाम लियो, फुडी बुढोको नाम लियो भने भाइले डिस्काउन्ट दिन्छ।
भोलि म।
मिठो भइन्छ। यता पनि छ नि हाम्रो भाइ एलिस भाइ अन ड्युटी। कस्तो चल्दैछ भाइ ड्युटी? मालिक दुई दिन मालिक नहुँदाको दिन कस्तो भयो? रमाइलो होला, एकअर्कासँग बाँच्दै, एकअर्कासँग बाँच्दै रमाइलो होला होइन? मजा आयो होला बब्बर। अब यति भन्दै बाई बाई सबलाई। ए किप अन वाचिङ। ए होइन sorry, thank you for watching.